के भन्छ प्रतिवेदनले? कस्तो राम्रो कुरो भनेको छ हेर्नुहोस् त। रविजीको पक्ष, रविजीले सहकारीको पैसा झिकेको कुरो, त्यहाँबाट रकम अपचलन गरेको कुरो देखिएन भन्छ, उहाँ संलग्न भएको छैन भन्छ। अनि कहाँ चाहिँ संलग्न भयो त भन्यो भने उसको प्राइभेट कम्पनी, त्यो प्राइभेट कम्पनी श्रीमान श्रीमती मिलेर खोल्ने कम्पनी, प्राइभेट कम्पनीमा प्राप्त भएको पैसा हिनामिना गरेछ भन्छ। अब प्राइभेट कम्पनीको पैसाले जुत्ता किन्ने कि पाइन्ट किन्ने कि उसको खोज, त्यो काहीँ ठगी हुन्छ? त्यो काहीँ भ्रष्टाचार हुन्छ? यस्तो मिलाएर तपाईँहरूलाई र जनतालाई बेकुफ बनाएर संसदीय समितिले बेइमानी गरेर उसँग मोलतोल गरेर त हामीसँग मिल्छस् कि तँलाई म लगाइदिउँ, यता नि हुने उता नि हुने, त्यस्तो दोहोरो। त्यस भएर दुई थरी मान्छे भए अहिले। रविले क्लिन चिट पायो भन्ने एक थरी, रविलाई ठोक्यो अब जाक्यो भन्ने एक थरी, यी दुवै गलत हो। यो कसैले भनेको छ तपाईँहरूलाई आजसम्म? छैन नि। किन भन्दैन? यसरी भन्नु बडो गाह्रो छ। मैले कुनै पार्टी छुट्याएको छैन, हिजो प्रचण्ड सरकारदेखिको कुरा ल्याएको छ। त्यस कारणले गर्नु पर्थ्यो के त भन्दा सिआइबीले वा प्रहरीले, अहिले त सरकार रविको छैन, हिजो पो रविको सरकार भयो भने छानबिन भएन, त्यसले।